टी गार्डनको इस्यु बहुत ठुलो इस्यु छ, होइन? अहिलेसम्म तपाईँ हामीले कहिले पनि बोनसको भयो, जे पनि भयो, तपाईँले कहिले पनि त्यसमा त बोल्नु भएन।
हजुर।
न हामीले देख्यौँ।
म बोलेकै छुइनँ, केही कुरामै बोलेको छुइनँ।
तर तपाईँले कन्सर्न देखाउनु हुँदैछ टी गार्डनको लागि, तपाईँले इ-कमर्स खाले गर्नुहुँदैछ, तर यो मालिकहरूले गर्दैछ, मालिकहरूले आफ्नो तरिकाले गरिरहेको छ।
एक्ज्याक्टली।
तर यहाँको टी गार्डन लेबरहरू शोषित भइरहेको छ, त्यो प्रकारले उनीहरूले वेजेस पाएको छैन।
छैन।
जो मिनिमम वेजेसको पनि कुरा भइरहेको छ, त्यसमा पनि होइन, तपाईँले सघाएको राजु विष्टले त होइन, बोर्डबाट त्यो गर्यो, रिजाइन गर्यो, मिनिमम वेजेस पाएको छैन। त्यसको लागि चाहिँ के कसो सोच्नु भएको छ तपाईँहरूले?
मिनिमम वेजेसको जुन चाहिँ कुरा छ, त्यो चाहिँ अग्रिमेन्ट बेस्ड वेजेस हो। जुन चाहिँ एक्टले जे भन्छ, त्यो एक्ट बेस्ड वेजेस होइन। एक्टले अर्कै कुरा भन्छ। यिनीहरूको अहिले जुन चाहिँ 250 रुपियाँ जुन चाहिँ वेजेस छ, त्यो चाहिँ भनेको युनियन, मालिक वर्ग र गभर्मेन्ट एक साइडमा बसेर उहाँहरूले मिनिमम एउटा प्रोग्राम, एउटा अग्रिमेन्ट बनाएर त्यो वेजेस लागू भएको।
हजुर।
एक्टले एक्ट वाइज त्यो होइन। सो त्यसलाई पनि हामीले के गर्छ, अगाडिपट्टि आवाज, एउटा बुलन्द आवाजमा, एउटा एमएलएले गएर एसेम्ब्लीमा बोलिदिँदा, अब बङ्गलामा फ्लुएन्ट हुनु पर्यो, त्यहाँ बोल्न सक्नुपर्ने मान्छे एउटा चाहियो व्यक्तित्व। उहाँहरूको लिडरसिप छ आफ्नै, तर त्यो लेभलमा लानको लागि म पनि उहाँ एड अन हुने हो। उहाँहरूलाई लिएर जान्छु म भनेको होइन, मेरोमा क्षमता छ, म डल्लै गरिदिन्छु भनेको होइन, तर उहाँहरूको जुन चाहिँ पार्ट छ, त्यसमा मैले अझै पावर दिने हो।